नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्स्थापित हितेन्द्रदेव शाक्यले कार्यभार सम्हाल्नु भएको छ। सर्वोच्च अदालतको परमादेशपछि उहाँ प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली हुनुभएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले बुधबारबाट जिम्मेवारी सम्हाल्नु भएको छ। सर्वोच्च अदालतको फैसलाबाट प्राधिकरणको कार्यकारी निर्देशक पदमा पुनः बहाली भएपछि शाक्य रत्नपार्क स्थित प्राधिकरणको कार्यालय पुगेर जिम्मेवारी सम्हाल्नु भएको हो। सो क्रममा कार्यकारी निर्देशक शाक्यले विद्युत प्राधिकरणले राखेको प्राथमिकताहरू कुनै परिवर्तन नहुने स्पष्ट पार्नुभयो। केही ठूला जलविद्युत आयोजनालाई अघि बढाउने सरकारको घोषणालाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने उहाँले बताउनुभयो। शाक्यले अहिलेको चुनौती विद्युत खपत वृद्धि भएकाले यसका लागि उद्योग व्यवसायलाई सहजीकरण गर्ने र निजी क्षेत्रले उत्पादन गर्ने विद्युतलाई खपत गर्नका लागि आवश्यक प्रसारण र वितरण गर्ने कामलाई यथाशीघ्र अघि बढाउने जिकिर गर्नुभयो। उहाँले प्राधिकरणलाई अघि बढाउने आफ्नो सम्पूर्ण अनुभवका साथ काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
आजको ऊर्जा सुरक्षा, ऊर्जाको चुनौती भनेको एउटा खपत वृद्धि हो। खपत वृद्धिलाई चाहिने वातावरण, उद्योग व्यवसायलाई सकारात्मक वातावरण सहजीकरण गरिदिने, सहर बजारीकरणहरूमा त्यहाँ विद्युतको सहजीकरण गरिदिने र निजी उत्पादकहरूबाट आउने प्राप्त हुने बिजुलीलाई सकेसम्म खपत गर्नको लागि चाहिने प्रसारण र वितरणका हाइवेजहरूलाई यथाशीघ्र निर्माण गर्ने, त्यसलाई चाहिने पुँजी व्यवस्थापन गर्ने, पुँजी बजारबाट ल्याउने र सरकारबाट र अन्य जातीय निकायहरूबाट बाहेक नेपालको पुँजी बजारबाट पुँजी व्यवस्थापन गरेर त्यस्ता आयोजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने।
त्यस्तै कार्यकारी निर्देशक शाक्यले आन्दोलनले आफूलाई न्याय गरेको भन्दै आभार व्यक्त गर्नुभयो। जेनजी आन्दोलनपछि बसेको सरकारमा कुलमान घिसिङ ऊर्जा मन्त्री नियुक्त भएपछि शाक्यलाई पदबाट हटाएर मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको थियो। त्यसपछि शाक्य उक्त निर्णयको विरुद्ध अदालत जानुभएको थियो।